सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादीको विद्रोहले सत्ता गठबन्धन अप्ठ्यारोमा, मुख्यमन्त्रीमा नागरिक उन्मुक्तिका दुई सांसदको दावी। संघीय संसदको हिउँदे अधिवेशन अन्त्य, 2 महिनाको अवधिमा प्रतिनिधि सभाबाट 3वटा विधेयक मात्र पारित, दलहरू भने आरोप प्रत्यारोपमा। नयाँ शैक्षिक सत्रका लागि औपचारिक रूपमा भर्ना अभियान सुरु, विद्यालय उमेर समूहका सबै खाले विद्यार्थीलाई समेट्ने चुनौती भने कायमै। आसन्न लोकसभा चुनावका लागि सत्तारूढ भारतीय जनता पार्टीको घोषणापत्र सार्वजनिक, रोजगारी सृजना र पूर्वाधार निर्माण गर्ने मुख्य एजेन्डा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुल क्रिस्टल प्यालेससँग स्तब्ध, आर्सनल एस्टन भिल्लासँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र सुरज। समाचार अब विस्तारमा।
शक्ति बाँडफाँड र सरकारका महत्त्वपूर्ण निर्णय प्रक्रियामा प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीको मात्रै तजबिजी चल्ने गरेको भन्दै सत्ता सहयात्री दलभित्रै बढिरहेको असन्तुष्टि सुदूरपश्चिम प्रदेशमा छचल्किएको छ। सत्ता गठबन्धनकै एकीकृत समाजवादीले सुदूरपश्चिम सरकार निर्माणमा हिजो कंग्रेस सहितको गठबन्धनलाई साथ दिने निर्णय गरेपछि त्यसको परकम्प केन्द्रीय सत्ता गठबन्धनमा परेको छ, जसले गर्दा गठबन्धनकै भविष्यमाथि संशय पैदा गरिदिएको छ। सुदूरपश्चिम सरकारमा मुख्यमन्त्रीका लागि नागरिक उन्मुक्ति पार्टीबाटै दुईजनाको दावी परेको छ। सत्ता गठबन्धनको साझेदार एकीकृत समाजवादीले कंग्रेस समेतको समर्थनमा दावी गरेका लक्ष्मण किशोर चौधरीलाई सघाउने निर्णय लिएको छ भने एमाले माओवादीले उन्मुक्तिका अर्का नेता कैलाश चौधरीलाई समर्थन गरेका छन्। केन्द्रीय गठबन्धनको नीति विपरीत एकीकृत समाजवादीका सांसदहरूले सुदूरपश्चिम सरकार निर्माणमा गरेको विद्रोहले 1.5 महिना अघि निर्माण भएको सत्ता समीकरण कति दिन चल्ने हो भन्नेमा शङ्का पैदा भएको माओवादीका एक नेताले बताए। गठबन्धनभित्रै एकीकृत समाजवादीले सुदूरपश्चिममा गरेको विद्रोहको मार्गचित्र भने हिजो बिहान बालुवाटार बैठकले निर्माण गरेको समाजवादीका नेताहरू दावी गर्छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सुदूरपश्चिम सरकारका विषयमा छलफल गर्न एमाले अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई बालुवाटार बोलाउनु भएको थियो। सुदूरपश्चिममा समाजवादीले मुख्यमन्त्रीको दावी गर्दै आएको थियो। नेपाल बैठकमा पुग्नु अघि नै दाहाल, ओली र श्रेष्ठबीच बालुवाटारमा एकसरो छलफल भइसकेको थियो। नेपाल पुग्नासाथ ओलीले हामी बीचमा सुदूरपश्चिम सरकारको नेतृत्व नागरिक उन्मुक्तिलाई दिने निर्णय गरियो भनेर सुनाएको समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले बताउनुभयो। सुदूरपश्चिम घटनामा सत्ता गठबन्धनभित्र देखिएको विवाद एकाएक सिर्जित भने होइन। प्रधानमन्त्री दाहालले फागुन 30 मा विश्वासको मत लिएदेखि एकीकृत समाजवादीमाथि गर्ने व्यवहार फरक हुन थालेको पाण्डेको बुझाइ छ।
यसैबीच नागरिक उन्मुक्ति पार्टीकी सुदूरपश्चिम प्रदेशसभा सांसद इन्दिरा गिरीलाई पदमुक्त गराउने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले विपक्षीका नाममा अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले नागरिक उन्मुक्ति पार्टीको सिफारिसमा गत चैत 26 गते प्रदेशसभाबाट गिरीलाई फिर्ता बोलाउने निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश गरेको हो। प्रदेशसभाबाट सांसद गिरीलाई पदमुक्त गर्नु पूर्व सुनवाईको मौका समेत नदिइएको र त्यसबाट जनताको प्रतिनिधित्व गर्ने काममा समेत असर पुगेको देखिएको अदालतको भनाइ छ। पार्टीभित्रको विवाद चर्किँदै जाँदा गिरीलाई अध्यक्ष रञ्जिता चौधरीले केही दिन अघि सांसदबाट हटाउनु भएको थियो।
संघीय संसदको हिउँदे अधिवेशन अन्त्य भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसदको हिउँदे अधिवेशन अन्त्य गरेको जानकारी प्रतिनिधि सभा बैठकमा गराइएको छ। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनको माग प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले उठाइरहेका बेला सरकारले अधिवेशन अन्त्य गरेको हो। विधेयक अधिवेशनको रूपमा लिएको हिउँदे अधिवेशनमा प्रमुख प्रतिपक्षी र सत्ता पक्षबीचको टकरावले महत्व पाउँदा कानून निर्माणमा उल्लेख्य काम हुन सकेन। 2 महिनाको अवधिमा 3वटा मात्र विधेयक पारित गरेर हिउँदे अधिवेशन अन्त्य गरिएको हो। एक सामग्री।
संसद सचिवालयका अनुसार गत माघ 22 गते सोमबारदेखि प्रारम्भ भई वैशाख 2 गते आइतबारसम्म 23 दिनमा 23वटा बैठक गरी 81 घण्टा 55 मिनेट बैठक संसदीय काम कारवाही भएको देखिन्छ। सो अवधिमा सत्तापक्ष र प्रतिपक्षको टकरावका कारण महत्त्वपूर्ण विधायकी काम गर्न संसद चुकेको छ। फलस्वरूप पहिलो पटक क्यालेन्डर बनाएर संसद बैठक चलाइए पनि कानून निर्माण भने सुस्त हुन पुग्यो। अधिवेशनको अन्तिम दिन प्रतिनिधि सभालाई सम्बोधन गर्दै सभामुख देवराज घिमिरेले यो अवधिमा 3वटा विधेयक पारित भएको बताए।
सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयकमाथि राष्ट्रिय सभाबाट गरिएको संशोधनलाई यस सभाले स्वीकार गरी पारित गरेको छ। अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 सभाबाट पारित भएको छ भने बाँकी 6वटा विधेयक सम्बन्धित समितिमा विचाराधीन नै रहेका छन्। यसरी सभाबाट यो अधिवेशनमा कुल 3वटा विधेयक पारित भएका छन्।
संक्रमणकालीन न्याय र संघीयता कार्यान्वयनको दृष्टिले महत्त्वपूर्ण मानिएका कतिपय कानून हिउँदे अधिवेशनबाट पारित गर्ने सरकारको दावी थियो। तर संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक, विद्यालय शिक्षा सम्बन्धी विधेयक, निजामती सेवा विधेयक अलपत्र जस्तै भएका छन्। प्रतिनिधि सभामा दर्ता भएका विधेयक र तिनको अवस्थाबारे जानकारी दिँदै सभामुख घिमिरेले भने,
सभाको यस बैठकमा प्रतिनिधि सभामा 5वटा सरकारी विधेयक दर्ता भएको थियो, जसमध्ये निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 समितिमा विचाराधीन रहेको छ। संघीय निजामती सेवा विधेयक 2080 माथिको सामान्य छलफल समाप्त भएको छ। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 र बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 सभामा प्रस्तुत भएका छन् भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2080 दर्ता मात्र भएको स्थितिमा रहेको छ।
सत्ता समीकरण फेरिएपछि गृहमन्त्री रवि लामिछानेको राजीनामा र सहकारी ठगीको विषयले संसदको बढी समय व्यतीत हुन पुगेको छ। यता संघीय संसदको अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयको प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले चर्को आलोचना गरेको छ। बजेट अधिवेशनको लागि पर्याप्त समय हुँदाहुँदै अधिवेशन अन्त्य गर्ने सरकारको निर्णय संसदीय मूल्य मान्यता एवं अलोकतान्त्रिक कदम भएको कांग्रेसको भनाइ छ। सो पार्टीका प्रमुख सचेतक रमेश लेखकले भने,
सरकारले सदनमा बहुसंख्यक सदस्यहरूले उठाएको विषयबारे गम्भीर सार्थक संवाद गरी निष्कर्षमा पुग्नुपर्नेमा जनताको सरोकारको विषयमा बेवास्ता गर्दै संसदबाट भाग्ने काम गरेको छ। सरकार संसदका प्रति उत्तरदायी हुनुपर्ने, जवाबदेही ढंगले प्रस्तुत हुनुपर्ने, संसदीय मूल्य मान्यताका बरखिलाफ संसदीय अभ्यासमा आघात गर्ने र प्रकारान्तरले संसदीय व्यवस्थालाई कमजोर बनाउने हरकत गरेको छ। प्रतिपक्षको अवरोधका कारण संसद चल्न नसकेको भनी सत्तापक्षबाट हुने गरेका तर्क हास्यास्पद मात्र होइन, लज्जास्पद पनि छन्।
यता सत्तारूढ दलले भने हिउँदे अधिवेशन स्वाभाविक भएको भन्दै सरकारको कदमको बचाउ गरेका छन्। एमाले अध्यक्ष केपी ओलीले संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै भने,
कङ्ग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिरहेको छ क्या। यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ। यो पहिलोपल्ट हो अधिवेशन अन्त्य भएको र अहिले अधिवेशन अन्त्य गरेन भने बजेट अधिवेशन, नीति कार्यक्रम, प्री बजेट डिस्कसन आदि कुराहरू, बजेटको तयारी प्रस्तुति, विभिन्न विधेयकहरूको तयारी, छलफल, अनि यो अल्झिएर मात्रै बस्ने कुरा त भएन। अहिले ठिकै हो, यति बेर अधिवेशन बन्द हुनै पर्थ्यो हिउँदे अधिवेशन।
हिउँदे अधिवेशन अन्त्य भएपछि अब सरकारको ध्यान बजेट अधिवेशनतर्फ सोझिएको छ। अधिवेशन अन्त्यकै विषयमा देखिएको विवाद र दलहरूबीचको आरोप प्रत्यारोप बजेट अधिवेशनमा समेत देखा पर्न सक्ने संशय देखिएको कतिपयको बुझाइ छ। किनभने विगतमा पनि दलहरूबीचको टकराव बजेट अधिवेशन प्रभावित भएका थुप्रै दृष्टान्त छन्। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
रूपन्देहीको बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारीको बचत रकम हिनामिना सम्बन्धी अनुसन्धान गरिरहेको प्रहरीले शुक्रबार जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। बचतकर्ताले आफ्नो रकम हिनामिना भएको जनाउँदै उजुरी दर्ता गराएपछि प्रहरीले एक महिनाभन्दा लामो समयदेखि अनुसन्धान गरिरहेको थियो। जिल्ला प्रहरी प्रमुख एसपी रञ्जित सिंह राठोरले प्रहरीले रकम हिनामिनामा संलग्नको आरोपमा 28 जनालाई प्रतिवादी बनाएर शुक्रबार जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको जानकारी दिनुभयो। राठोरले कान्तिपुरसँग भन्नुभयो, लामो अनुसन्धानपछि 28 जनालाई प्रतिवादी कायम गर्न रायसहित सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएका छौं। सरकारी वकिल कार्यालयले आफ्नो राय थपघट गर्न प्रतिवेदनमाथि अध्ययन गरिरहेको छ। बुटवलमा मुख्य कार्यालय रहेकाले बचत हिनामिनाको इलाका प्रहरी कार्यालय बुटवलले अनुसन्धान गरेको थियो। सो सहकारीको बचत रकम हिनामिना आरोपमा ओखलढुङ्गा घर भएका जीबी राई सहित 28 जनालाई प्रतिवादी बनाउन प्रहरीले सरकारी वकिललाई राय दिएको छ। एसपी राठोरले प्रतिवादीबाट 1 अर्ब 2 करोड बिगो मागदाबी भराउनु पर्ने राय सहितको अनुसन्धान प्रतिवेदन बुझाइएको बताउनुभयो। प्रहरीले अहिलेसम्म सुप्रिमको रकम हिनामिना प्रकरणमा सो सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा एवं उक्त सहकारीका पूर्व कोषाध्यक्ष दिपेश पुन, भैरहवा शाखा व्यवस्थापक दुर्गा चापागाई, दीपक नेउपाने र निता थापा मगर पक्राउ परेका छन्। अहिलेसम्म बचत हिनामिना भएको उल्लेख गरेर 1831 जनाले इलाका प्रहरी कार्यालय बुटवलमा जाहेरी दर्ता गराएका छन्। प्राप्त जाहेरीका आधारमा पीडितको 86 करोड 18 लाख 32 हजार रकम हिनामिना भएको देखिएको छ। तर सहकारीको कुल 1 अर्ब 2 करोड रकम हिनामिना भएको प्रहरीको अनुसन्धान निष्कर्ष छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले नयाँ शैक्षिक सत्र 2081 का लागि औपचारिक रूपमा भर्ना अभियान सुरु गरेको छ। हरेक वर्ष सरकारले भर्ना अभियान चलाए पनि विद्यालय उमेर समूहका सबै खाले बालबालिकालाई भने समेट्न सकेको छैन। त्यसमाथि भर्ना अभियानबाट विद्यालय प्रवेश गरेका विद्यार्थीले बीचमै पढाइ छाड्ने समस्या पनि उस्तै छ।
सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने नाराका साथ नयाँ शैक्षिक सत्रका लागि भर्ना अभियान सुरु भएको हो। अभियानका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय उमेर समूहका सबै बालबालिकालाई भर्ना गराई शिक्षा सम्बन्धी मौलिक हक कार्यान्वयन सुनिश्चित गर्न कार्ययोजना तयार गरेर प्रभावकारी रूपमा कार्यान्वयन गर्न स्थानीय तह र अन्य सरकारवाला निकायलाई आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता केशव प्रसाद दाहाल झण्डै 8 लाख बालबालिकालाई विद्यालय भित्राउने लक्ष्यका साथ भर्ना अभियान सुरु गरिएको बताउँछन्।
स्कुल गोइङ एजका कक्षा 1मा भर्ना हुने बच्चा चाहिँ 5,82,000 देखिन्छ भने आउट अफ स्कुल चिल्ड्रेन भनेर 2,13,000 गर्दाखेरि 7,95,000 बालबालिका चाहिँ अब स्कुलमा हामीले भित्र्याउनु पर्ने हुन्छ। यी सङ्ख्यालाई टार्गेट गरेर पहिलो दिन हामीले शुभारम्भ गर्यौँ।
पहिलो हप्तासम्म स्वत आउने बालबालिकालाई भर्ना गराउने, आउन नसकेका विद्यार्थीका लागि घर दैलो गरेर भर्ना गर्ने सरकारको लक्ष्य छ। मध्य प्रदेशमा विद्यालय बाहिर रहेका बालबालिकाको संख्या बढिरहेको सरकारी तथ्याङ्क छ। यस्तै विभिन्न खाले अपाङ्गता भएका बालबालिकालाई विद्यालयमा भर्ना गराउने चुनौती सरकारसँग जिउका तिउ छ। अपाङ्गता भएका बालबालिका किन विद्यालय भर्ना अभियानमा समेटिन सक्दैनन् त? मन्त्रालयका प्रवक्ता दाहालले भने,
अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ विद्यालय ल्याउन हामीले असाध्यै च्यालेन्जिङ छ। अब भर्खर हामीले काम त गऱ्यौँ, काम गरी पनि रहेका छौँ, तर सबै खाले अपाङ्गलाई विद्यालयमा ल्याउने भन्ने कुरा पनि जटिलता रहेछ। अपाङ्गताका पनि विभिन्न सिभियर खालको अपाङ्गता भएका बालबालिकाहरू पनि छन्। त्यो सङ्ख्यालाई छुट्टै किसिमको चाहिँ टिचिङ लर्निङको व्यवस्था, छुट्टै सिकाइ सामग्रीको व्यवस्था त्यो गर्नुपर्ने हुँदाखेरि त्यो सङ्ख्या पनि हामीसित चाहिँ रहेको देखिन्छ।
भर्ना अभियान सुरु भएसँगै सामुदायिक विद्यालयमा भर्नाका लागि विद्यार्थी आउन थालेका छन्। कतिपय विद्यालयले भर्ना अभियान सुरु भएसँगै विद्यार्थी भर्नाका लागि तयारी सुरु गरेका छन्। झापाको बिर्तामोड 7 स्थित दुर्गा माविका प्रधान अध्यापक लक्ष्मण शिवाकोटी भर्ना अभियानबारे भन्छन्।
व्यवस्थापन समितिका पदाधिकारी लाग्ने, पिटिएका पदाधिकारीहरू लाग्ने, अनि त्यसै गरेर चाहिँ वडा समिति, वडा कार्यालयलाई पनि अनुरोध गर्ने भनेर निर्णय गरेका छ। अनि सो अनुसार अब पर्सिदेखि चाहिँ त्यो भर्ना अभियान कार्यक्रममा हामी जोड्छौँ। सामाजिक सञ्जालमा पनि त्यो कुराहरू चाहिँ राखिएको छ। अब फेसबुक लगायतका कुराहरूमा विद्यालय उमेर समूहका विद्यार्थीहरू जो जो विद्यालय आउन सकिरहेका छैनन् उनीहरूको पहिचान गरेर घर दैलोसम्म पुग्ने, उनीहरूलाई चाहिँ कन्भिन्स गर्ने, अभिभावकहरूलाई कन्भिन्स गर्ने कार्यक्रम रहेको छ।
कतिपय विद्यालयमा भर्ना अभियान सुरु हुनु पूर्व नै ठूलो संख्यामा आवेदन आएपछि थेगिन सक्नु भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित विश्व निकेतन माविका प्रधान अध्यापक हेरम्बराज कणेल भन्छन्।
अलिकति स्थान पनि अभाव, एउटा कक्षामा पनि धेरै विद्यार्थी राख्न पर्या हुनाले गर्दा बढीमा 400 जना विद्यार्थी लिने भन्ने हाम्रो योजना हो। तर 1600-1700 जना नयाँ विद्यार्थीहरूले चाहिँ यहाँ पढ्न पाऊँ भनेर निवेदन दिनुभयो। त्यही भएर अब आजबाट हामीले आज र भोलि चाहिँ उहाँहरूलाई भेट्ने र अब भर्ना गर्ने भनेर एउटा एप्टिच्युड टेस्ट जस्तो हामीले गरिरहेका छौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले विद्यालय जाने उमेर समूहका बालबालिकालाई पायक पर्ने विद्यालयमा भर्ना गर्न र नियमित रूपमा विद्यालय पठाउन आह्वान गरेका छन्। शिक्षा पाउनु हरेक बालबालिकाको संविधान प्रदत्त एवं जन्मसिद्ध मौलिक अधिकार भएकाले नेपालको संविधान र निशुल्क शिक्षा सम्बन्धी ऐन बमोजिम 2085 वैशाखभित्र आधारभूत तहको शिक्षा अनिवार्य सुनिश्चित गराउनु पर्ने कार्यभार सरकार सामु रहेको प्रधानमन्त्रीले उल्लेख गरेका छन्। यस्तै शिक्षा विकास तथा मानव स्रोत केन्द्रले विद्यार्थी भर्ना अभियानको नेतृत्वका लागि सबै स्थानीय तहलाई आग्रह गरेको छ। चितवनको माडी नगरपालिका प्रमुख ताराकुमारी काजी महतो विद्यालय उमेर समूहका बालबालिकाको खोजी गरिसकेको र विद्यालय उमेर समूहका बालबालिका बाहिर रहनुको कारण पत्ता लगाई सोही अनुसार अघि बढ्ने बताउँछिन्।
स्कुल जाने उमेरका बालबालिका र स्कुल नगएका बालबालिकाहरूको हामी खोजी गर्यौं। हामीले यसमा स्वयंसेवक शिक्षकहरू शाखाहरूलाई परिचालन गर्यौं। त्यसपछि उहाँहरूले एउटा फर्मेटै भरेर माडी नगरपालिकालाई उहाँहरूले बुझाइसक्नु भएको छ। त्यसमा हामीले रेकर्डहरू हेऱ्यौं, कति रहेछ, कुन कुन समुदायबाट, कुन कुन स्कुलको क्याचमेन्ट एरियाबाट अलिक कमजोर रहेछ भर्ना हुनलाई, कहाँ कहाँ बच्चाहरू छुटे रहेछ भनेर हामीले त्यो लिइसके। फेरि हामी त्यहाँ जनप्रतिनिधि र अब शिक्षकज्यूहरू, विद्यालय व्यवस्थापन समितिको सदस्य अध्यक्षज्यूहरू हामी सबै अब परिचालन हुन्छौँ र त्यो समुदायमा हामीले अब विद्यार्थीहरूलाई स्कुल भर्ना त गर्छौँ नै, उहाँहरूलाई स्टेसनरी सपोर्ट अब लगायत हामीले स्कुल ड्रेस सपोर्ट गर्न पर्ने भए पनि हामीले त्यो गर्छौँ।
गुणस्तरीय विद्यालय शिक्षामा समान पहुँचका लागि सरकारले विभिन्न प्रयास गर्दै आएको छ। सरकारले वर्षेनी विद्यालय शिक्षामा ठूलो लगानी समेत गरेको छ। एकातर्फ विद्यालय जाने उमेरका सबै बालबालिकालाई विद्यालयमा भर्ना सुनिश्चितता गर्नुपर्ने चुनौती छ भने अर्कातर्फ बीचमा नै विद्यालय छाड्ने विद्यार्थीको संख्या समेत बढ्दो छ। सरकारले विद्यालय भर्ना अभियानमा मात्र जोड नदिई विद्यालय प्रवेश गरेकालाई टिकाउन पनि ठोस अभियान र कदम चाल्नु आवश्यक देखिन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
भारत सरकारले नेपालका विभिन्न जिल्लालाई 35वटा एम्बुलेन्स र 66वटा स्कुल बस उपहार स्वरूप प्रदान गरेको छ। भारतीय दूतावास काठमाडौँले हिजो नेपालका विभिन्न जिल्लाका स्वास्थ्य र शिक्षाको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थालाई एम्बुलेन्स र स्कुल बस उपहार स्वरूप प्रदान गरेको हो। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले अर्थमन्त्री वर्षमान पुनको उपस्थितिमा सो एम्बुलेन्स तथा स्कुल बसका चाबी हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरण गरिएका कुल 101 सवारी साधन मध्ये दुईवटा एम्बुलेन्स दूतावासका प्रतिनिधिले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम जिल्लामै पुगेर हस्तान्तरण गरेका थिए। भारत सरकारले 3 दशकदेखि भारतको स्वतन्त्रता दिवस र गणतन्त्र दिवसका अवसरमा नेपालका विभिन्न लाभग्राही संस्थाहरूलाई एम्बुलेन्स तथा स्कुल बस उपहार स्वरूप प्रदान गर्दै आएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले 2 वर्ष अघि घोषणा गरेको अनुदान नपाउँदा जुटका तयारी वस्तु निकासी प्रभावित भएको छ। जुट उद्योगलाई विद्युतमा दिँदै आएको 70% अनुदान कटौती गरेर निकासीमा 5% नगद अनुदान दिने सरकारले घोषणा गरेको थियो। हालसम्म अनुदान नपाएको उद्योगीले बताएका छन्। उद्योगीका अनुसार अनुदान नपाउँदा र 7 वर्षदेखि भारतले एकतर्फी रूपमा लगाउँदै आएको एन्टी डम्पिङ शुल्कका कारण निकासी प्रभावित भएको छ। चालु आर्थिक वर्षको 9 महिनामा जोगबनी नाकाबाट 4 अर्ब रुपियाँको जुटका तयारी वस्तु भारत निकासी भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 6 अर्ब मूल्यका जुटका तयारी वस्तु भारत निकासी भएको थियो। जुट उद्योग संघका अध्यक्ष राजकुमार गोल्छाले भन्नुभयो, भारतको एन्टी डम्पिङ शुल्क कायमै छ। सरकारले निकासीमा अनुदान रकम दिने भने पनि अहिलेसम्म नपाउँदा निकासी प्रभावित बनेको छ। नेपाल र भारतका प्रधानमन्त्री बीच एन्टी डम्पिङ महसुल हटाउने विषयमा द्विपक्षीय छलफल भए पनि नतिजा नआउँदा सम्बद्ध उद्योगी निराश छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले गत जेठमा भारतका समकक्षी नरेन्द्र मोदीसँग दिल्लीमा एन्टी डम्पिङ महसुल हटाउन आग्रह गर्नुभएको थियो। तर दुई मुलुकका सचिव स्तरीय बैठकमा भारतीय पक्षले यस विषयमा अध्ययन गर्ने बताए पनि एक वर्षसम्म परिणाम आउन सकेको छैन।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सत्तारूढ भारतीय जनता पार्टी भाजपाले लोकसभा चुनावका लागि आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ। आफ्नो पार्टीले तेस्रो कार्यकाल जितेको खण्डमा रोजगारी सृजना गर्ने, पूर्वाधार निर्माण र कल्याणकारी कार्यक्रम विस्तार गर्ने भाजपाले प्रतिबद्धता जनाएको छ। यही अप्रेल 19बाट भारतमा लोकसभा चुनाव हुँदैछ। लगातार तेस्रो पटक प्रधानमन्त्री बन्ने दौडमा वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी रहेकाले उहाँको दल भाजपाले आफ्नो चुनावी घोषणापत्रमा लैङ्गिक समानता, किसानका मुद्दा लगायत विषयलाई प्राथमिकता साथ उठाएको छ। आगामी कार्यकालका लागि पनि मोदी नै निर्वाचित हुने विभिन्न दल विभिन्न सर्वेक्षणले देखाएका छन्। यद्यपि बेरोजगारी, मुद्रास्फीति तथा ग्रामीण सङ्कट मोदीका लागि चुनौती देखिएका छन्।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि होडमा रहेको लिभरपुल पछिल्लो खेलमा क्रिस्टल प्यालेससँग पराजित भएको छ।
एनफिल्ड स्टेडियममा भएको खेलमा क्रिस्टल प्यालेसले लिभरपुललाई 1-0 गोल अन्तरले हराएको हो। प्यालेसको जितमा इबेरेची एजले खेलको 14औं मिनेटमा गरेको गोल निर्णायक बन्यो। हारसँगै लिभरपुल 71 अङ्कसहित तालिकाको तेस्रो स्थानमा रह्यो। क्रिस्टल प्यालेस 33 अङ्कका साथ चौथो स्थानमा उक्लिएको छ। लिगकै अर्को खेलमा आर्सनल एस्टन भिल्लासँग स्तब्ध भएको छ। घरेलु मैदान एमिरेट्स स्टेडियममा भएको खेलमा आर्सनललाई पाहुना टोली एस्टन भिल्लाले 2-0 गोल अन्तरले हराएको हो। पहिलो हाफ गोलरहित बराबरीमा भएको थियो। एस्टनको जितमा दोस्रो हाफमा लियोन बेली र ओली वाटकिन्सले 1-1 गोल गरे। बेलीले खेलको 84औं मिनेटमा र वाटकिन्सले 87औं मिनेटमा गोल गरेका हुन्। यो नतिजासँगै आर्सनल तालिकाको दोस्रो स्थानमा छ भने एस्टन 63 अङ्कका साथ चौथो स्थानमा छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्यतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हावाहुरीको सम्भावना रहेको महाशाखाको अनुमान छ। न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:39 भयो भने सूर्यास्त भरे साँझ 6:29 हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। रमेश र सुरज बिदा हुन्छौँ। नमस्कार।